आठ प्रकारका झ्यान अर्थात् ध्यान भावना विधिको महत्व। बौद्ध ध्यान साधना विधिहरूमा विपश्यना भावनाको अभ्यासका साथै अन्य आठ प्रकारका ध्यान अर्थात् ध्यान भावना विधिको पनि अभ्यास गर्न सके रूपान्तरण सुनिश्चित हुन्छ। चार रूप ध्यान र अर्को चार अरूप ध्यान सहित आठ प्रकारको ध्यान समाधि लाभ गरेपछि मात्र बल्ल बहिर्मुखी, चञ्चल र अस्थिर मन अनि कुशल चित्तको एकाग्रता वा समापत्ति हुन जान्छ। आजकल केवल विपश्यनालाई मात्रै बौद्ध साधना विधि हो भन्ने बुझेर आनापान सती र वेदनानुपस्सनालाई नै अथवा वेदनाहरूलाई नै बोध गर्ने साधनामा अधिक जोडबल दिएर साधनाको अभ्यास गर्दा उन्मत्त हत्ती जस्तो बलवान र बाँदर जस्तो अति चञ्चल मन र चित्तको स्वभावमाथि नियन्त्रण गर्न र विचाररहित शून्यता र बोधि लाभको अवस्थाको प्राप्ति गर्न विलम्ब हुन जान्छ। बुद्ध शासनमा समापत्ति र आठ प्रकारका ध्यान भावना विधि निर्वाण धर्म बोध गर्नका लागि कुनै मूल्यको छैन भनेर लेखेको पनि पाइयो कतै, जुन बिल्कुलै गलत हो। In Buddhism, Samapatti refers to the four attainments, the realm of the infinity space, realm of infinity of consciousness, realm of nothingness, realm of neither consciousness nor unconsciousness. The Samapatti are not part of the path and are not known to be any use for realization Nibbana. तर त्यसो होइन। स्वयं तथागत शाक्यमुनि बुद्धले आफ्नो सम्बोधि लाभ गरेपछिको जीवनकालहरूमा समेत आठ प्रकारका ध्यान भावनाको प्रयोगलाई निरन्तरता दिई महापरिनिर्वाणको समीप घडीमा समेत यी आठै प्रकारका ध्यान विधिहरूको प्रयोग क्रमशः गर्दै प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, आकाशनन्यायतन, विज्ञानन्यायतन, अकिञ्चनन्यायतन, नैव संज्ञा न संज्ञायतन को प्रयोग गरी संज्ञा वेदयित निरोध समापत्ति लाभ गर्नुभई पुनः उल्टो वा प्रतिलोम नैव संज्ञा न संज्ञायतनमा झर्दै प्रथम द्वितीय गर्दै चतुर्थ ध्यानसम्म आइपुग्दा तथागतको महापरिनिर्वाण भएको थियो भनेर सुरुको बौद्ध साहित्य अर्ली बुद्धिस्ट टेक्स्टमा लेखिएको पाइन्छ। तर यो साधना विधिको अभ्यास भने बिना योग्य भावनाचार्य अर्थात् ध्यानाचार्यको निगरानीमा बाहेक आफू खुसी गर्नु हुँदैन, किनकि यो मनसँग पैठे जोली खेल्ने कुरा हो, सावधानी अपनाउनै पर्छ। यहाँ धम्म अनुरागी साधक साधिकाहरूका लागि जानकारी गराउनु अन्यथा नहोला। विपश्यनाको अभ्यासमा होस वा जागरणमा नै अत्याधिक बल लगाएर हेर्ने र अनुभूत गर्नुपर्ने हुनाले मस्तिष्क हाम्रो बढी नै सजग हुन जान्छ। फलस्वरूप मन मस्तिष्कलाई विश्राम गराउने गाबा, गामा एमिनोबुटाइरिक एसिड र सेरोटोनिन अनि पिनियल ग्रन्थीबाट निष्कासन हुने र निन्द्राको चक्र र बायोलोजिकल घडी वा सर्केडियन रिदमलाई नियमन र नियन्त्रण गर्ने मेलाटोनिन हर्मोनको अन्तस्रावमा गडबड हुन गई साधकलाई हल्का निन्द्रामा समस्या र विश्राममा बाधा समेत हुन पनि सक्छ। तर त्यस घडीमा समापत्ति ध्यान गरेमा तुरुन्तै मन मस्तिष्क सन्तुलित हुन्छ, शान्ति र विश्राम मिल्छ, जुन केवल समथा भावनाले मात्र दिन सक्दैन। बढीभन्दा बढी जोडबल भने विपश्यनाकै अभ्यासमा लगाउनुपर्छ, यो पनि सत्य हो। आजलाई यति।